ल यता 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 फर्केर, यता फर्केर, ल हुन्छ, ल ल अर्को एकजनालाई।
जय होस्। सबै इटहरी कार्यक्रम जानु पर्दैन?
जाने, अहिले अब जान्छु।
हामी त र्यालीबाट यता।
माइती नेपालले भएका महिलाहरूलाई विभिन्न किसिमका सिप सिकाएर पुनर्स्थापना गर्ने, त्यति मात्रै नभएर हिंसाबाट पीडित हुनबाट बच्नको लागि विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम गर्ने, त्यति मात्रै नभएर उहाँहरूले आत्मनिर्भर हुने किसिमका कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, हामीले देखिराखेको छौँ। यो वास्तवमा माइती नेपाललाई हामीले धन्यवाद दिनैपर्छ। यो इटहरीको वृद्धि विकास गर्नको लागि उहाँले धेरै ठुलो भूमिका खेल्नु भएको छ। त्यसको लागि इटहरी उपमहानगरपालिकाको तर्फबाट माइती नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आज मात्रै नभएर यो आज 34औं ग्रुपलाई वितरण गरिसक्नु भएको छ उहाँहरूले, र आउँदा दिनमा पनि उहाँहरूले गर्नुहुनेछ। धेरै दिनदेखि उहाँहरूले यो काममा संलग्न हुनुहुन्छ र इटहरीको लागि, इटहरीको जनताको लागि उहाँले ठुलो भूमिका गर्नुभएको छ, हामीले देखिरहेछौँ। त्यसले गर्दा इटहरी उपमहानगरपालिकाबाट गर्नुपर्ने साथ सहयोगमा हामी पछि हट्दैनौँ। माइती नेपाललाई कस्तो खालको सहयोग गर्नुपर्छ, हामीले हाम्रो तहबाट हामी सधैँ साथ सहयोग दिन तयार छौँ। र आज धेरै कार्यक्रमहरू, 3-4वटा कार्यक्रम विराटनगरमा पनि औद्योगिक कोरिडोरको मिटिङ पनि र यता जनजातिको पनि आज जनजाति महासङ्घको पनि आज दिवस भएको कारणले आज कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि उता पनि जानुपर्ने भएको कारणले गर्दा सबैलाई हतार भएको छ। र यो माइती नेपाललाई फेरि पनि म पुनः धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा सधैँ यसरी नै कार्यक्रमहरू निरन्तर गरिरहोस्, हाम्रो तर्फबाट सधैँ सधैँ कामना गर्न चाहन्छु। र जुन यो अहिले हामी ई रिक्सा या त विभिन्न किसिमका सिपहरू सिकाइराखेको छौँ, यसलाई चाहिँ सिक्नेहरूले पनि निरन्तरता दिनुपर्छ। यसले यो दिएको अघि पनि हाम्रो धेरै हाम्रो सरहरूले भनिसक्नु भएको छ कि दिएका कुराहरूलाई त्यति केयर नभएको होइन, त्यसले गर्दाखेरि यो दिएको यसलाई केयर गर्नु हुँदैन भनेर एउटा नकारात्मक सोचलाई त्यागेर यो हाम्रो लागि हो, हामीले गर्नुपर्छ भनेर सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ हामीले सेफ तरिकाले यसलाई चलाउनुपर्छ र यो सिकेको सिपलाई पनि निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यो कार्यक्रममा फेरि पनि सबैलाई यो आदिवासी जनजातिको दिवस भएको कारणले यो दिवसको उपलक्ष्यमा सबैको सुस्वास्थ्यको कामना पनि गर्दै म आफ्नो छोटो मन्तव्य पनि यही अन्त गर्न चाहन्छु।
कहिले पनि हुँदैन भन्नुभएको छैन र सधैँ यो निरन्तरता रहोस्, हाम्रो सम्बन्ध सधैँ रहोस्। माइती नेपालको हामी अरूको अभिभावक, तपाईँ हाम्रो अभिभावक। र यसै गरी चाहिँ आज हामीले 34औं सिपमूलक तालिमको चाहिँ समापन गरिरहँदा म पनि यस कार्यक्रमको अध्यक्षता हुने म अवसर मिल्यो। र माइती नेपाल चाहिँ 31 वर्षदेखि अनवरत मानव बेचबिखन, ओसार पसार तथा महिलामाथि हुने हिंसा, बाल अधिकार, बालबालिकाको यौनजन्य व्यापार जस्ता घृणित कार्यलाई नियन्त्रण गर्नका लागि हामी खटिरहेका छौँ। र यो कार्य चाहिँ योका लागि एउटा सानो एउटा टेवा हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो बहिनीहरूलाई जस्तो बेचबिखनमा परेका अथवा के अरे कम्युनिटीमा अपहेलित भएका अथवा चाहिँ एउटा अशक्त अवस्थाका बहिनीहरूलाई चाहिँ हामीले छानेर यो तालिम दिने गरेका छौँ। र यो तालिमले अहिले प्रलय परिदिने अथवा धन सम्पत्ति दिने, राति सुनको ढिका खस्ने चाहिँ होइन।
माइती नेपाललाई एउटा कैनी बनाइदिनको लागि खनेर निकाल्थ्यो। अब तपाईँहरूले मिहिनेत गरेर खेतमा पानी हाल्नुपर्छ, सिंचित गर्नुपर्छ। तपाईँहरूले जहिले पनि तिनवटा चारवटा कुराहरू ध्यान दिनुपर्छ: धैर्यता, इमान्दारिता, निरन्तरता र अनुशासन जहिले पनि गर्नुपर्छ। र माइती नेपालले तपाईँहरूले गरेको काममा हामी चुप लाएर बसेका छौँ, हामी अब आजदेखि बिदा हुन्छौँ भनेर नसोच्नुहोस्। अब हामी फलोअप गर्छौँ। हामी सधैँ तपाईँहरूको घरमा पुग्न सकेनौँ, तपाईँहरूको आश्रयस्थलमा पुग्न सकेनौँ, तपाईँहरूले के गरिरहनु भएको छ भन्नु सकेनौँ भने पनि सम्बन्धित स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, प्रमुख उपप्रमुखहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि हामी जानकारी लिइरहन्छौँ। र तपाईँहरूलाई जति बेला अरू तपाईँहरूका तालिमको आवश्यक पर्यो, अरू जानकारको आवश्यकता जानकारी लिनका लागि आवश्यकता पर्यो, सिक्न मन लाग्यो भनेदेखि माइती नेपाल सधैँ 24 घन्टा तपाईँहरूको खुल्ला छ र तपाईँहरूले बिना हिचकाट हामीसँग कुरा गर्न सक्नुहुन्छ र अरू तालिममा समावेश गर्न सक्नुहुन्छ। र आफू आत्मनिर्भरता बन्नु पर्यो। ए आज काम गरेर म असफल भएँ अथवा मन लागेन भन्नु नगर्नुहोस्। लगातार गरिरहँदाखेरि यो काम सफल हुन्छ र गर्नै पर्छ। तपाईँहरूलाई चाहिँ यो तालिम दिएर यो खर्चहरूलाई तपाईँहरूलाई चाहिँ जुन खर्च भएको छ त्यो तपाईँहरूले सदुपयोग गर्नुपर्छ, तपाईँहरूका लागि हो। र यो रिक्सा एकैचोटि धनी बनिँदैन, पहिले आधारभूत आवश्यकता पुरा गर्नुहोस्, त्यसपछि बिस्तार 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 कलेक्सन गर्ने, बचत गर्ने बानी बसाउनुहोस् अनि अरू साथीहरूलाई लिनुहोस्। जस्तो हाम्रो गाडी चालकले एउटा खलासीलाई राखेको हुन्छ, पछि त्यही खलासी चाहिँ ड्राइभर हुन्छ, चालक हुन्छ। त्यसकारण तपाईँहरूले यो सोचेर आफ्नो सहयोगी साथीहरू लिएर उहाँलाई पनि चालकै बनाउनुहोस्। यो चाहिँ मेरो शुभकामना। यहाँहरूले चाहिँ जो प्रयास गर्नुभयो 6 महिना, 3 महिना, 9 महिना जति गर्नुहुन्छ र यो चाहिँ तालिमले तपाईँहरूलाई सफलता मिलोस्, तपाईँको जीवनमा ऊर्जा मिलोस्, तपाईँहरूको जीवन सफल रहोस् भन्ने शुभकामना दिन्छु। र यसरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अति विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ, पाल्नु भएको छ, उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्छु। आफ्नो काम अनुसार कोही कृषकमा खेती बितेको छ, मानु खाएर मरी उब्जाउने बेला छ, अर्को आफ्नो क्षेत्रबाट चाहिँ एकदम व्यस्तता छ, पत्रकारज्यूहरूको अर्को काममा जानु पर्ला अथवा चाहिँ उपमेयरज्यूको विराटनगरमा कुरा गरिरहनु भएको छ, मैले समय त लिनु हुँदैन। र सन्तज्यूहरू पनि आउनुभएको छ, उहाँहरू पनि आफ्नै होला। अनि जस्तो हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ, अमर सर हुनुहुन्छ, त आफ्नो आफ्नो क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ र हामीलाई चाहिँ माया गरेर विभिन्न क्षेत्रबाट असाध्यै विशिष्ट व्यक्तिहरू, म पनि कार्यक्रम सञ्चालन गर्छु धेरैवटा, कमसेकम मैले पोहोर 50वटा चालन, तर यसरी मैले समावेशी र उच्च व्यक्तित्वहरूलाई मैले जम्मा गर्न सकेको थिइनँ। म सरी, I am very sorry. तर यहाँ सुनिताजीले यो गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु। र यसै गरी माइती नेपाल पनि अगाडि बढोस् र यहाँहरूको पनि एकदम जो जो आफ्नो आफ्ना उसमा क्षेत्रमा हुनुहुन्छ यहाँहरूको पनि एकदम उन्नत प्रगति सबैको होस् भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रमलाई
खुसी लाग्यो। म आफै आइहाल्छु नि भनेको सुनेर। नमस्कार, म सुनिता कार्की, म माइती नेपाल सुनसरी कार्यक्रम संयोजक होइन। आजको कार्यक्रम भन्नुपर्दा चाहिँ आज 34को 6 महिने सिपमूलक तालिमको चाहिँ प्रमाणपत्र वितरण तथा ई-रिक्सा समारोह वितरण कार्यक्रम रहेको थियो होइन। जसमा चाहिँ हामीले जनवरीदेखि अहिले हाम्रो यो जुलाईसम्म भनौँ न गरेको दिएको तालिमहरू जस्तो 3 महिने बेसिक कटिङ तालिम, त्यसै गरी 15 दिने ई-रिक्सा तालिम अनि त्यसै गरी 7 दिने उद्यमशीलता विकास तालिम हामीले दिएका छौँ होइन। जसमा चाहिँ कटिङ तालिममा 7 जना अनि ई-रिक्सा तालिममा 3 जना र उद्यमशीलता विकास तालिममा 15 जना सहभागीहरू थिए। जसलाई चाहिँ हामीले के गरेको भन्दाखेरि यिनीहरूलाई चाहिँ तालिम सँगसँगै होइन, अब तालिम मात्र दिएर हुँदैन, उनीहरूलाई सपोर्ट र सहयोग पनि गर्नुपर्छ भनेर चाहिँ यो ई-रिक्सा पनि हामीले चाहिँ तालिम सँगसँगै ई-रिक्सासँग चाहिँ गरेको छौँ। तर कटिङको जुन मेसिन वितरण गर्ने कार्यक्रम चाहिँ यो सिटमा नभएर अब आउने सिटमा चाहिँ 5 जनालाई चाहिँ मेसिन वितरण कार्यक्रम छ। जो चाहिँ अहिले कटिङमा म केही गरेर खान्छु भनेर उहाँहरू घर जानुभएको छ भने पनि अर्को सिट पनि हुन्छ। त्यो दुईवटा सिफ्टलाई चाहिँ हामीले के गर्छौँ, एकै ठाउँमा समायोजन गरेर को चाहिँ राम्रो छ, जसले गरेर खान सक्छ अथवा बस्न सक्छ, हामीले सपोर्ट र सहयोग गर्दा भनेर चाहिँ अर्को सिफ्टमा चाहिँ 5 जनालाई हामी फेरि मेसिन वितरण गर्छौँ। तर उहाँहरूले म गरेर बस्छु, गरेर खान्छु भन्ने खालको क्षमता देखाउनु भयो, आफ्नो एउटा उत्सुकता देखाउनु भयो भने हामी अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय सहकार्य गरेर पनि हामीले चाहिँ मेसिन चाहिँ उपलब्ध गर्ने गरेका छौँ र यसैको आज चाहिँ कार्यक्रम रहेको थियो।